सरकारले हरेक स्थानीय तहलाई असार 10 गतेभित्र आफ्नो बजेट पेश गर्न निर्देशन दिएको छ। यसै स्वरूप महालक्ष्मी नगरपालिकाले आफ्नो नीति तथा कार्यक्रम आज पेश गर्दैछ। महालक्ष्मी नगरपालिकाले पेश गरेको नीति तथा कार्यक्रम कस्तो छ त?
बाल मैत्री शासकीय प्रबन्ध, बाल क्लब, बाल गृह र पुनर्स्थापना केन्द्र, शिशु स्याहार केन्द्र, बाल विकास केन्द्र र बाल संरक्षण समिति र बाल सञ्जाल निर्माण गर्न व्यवस्थापन गरिनेछ। चिल्ड्रेन पार्कहरूको निर्माण गरिनेछ। सडक बालबालिकाको व्यवस्थापन गरी बालबालिकामाथि हुने हिंसा नियन्त्रण गरिनेछ। आपतकालीन अवस्थामा बाल अधिकारको उद्धार र व्यवस्थापन गरिनेछ। बालबालिकाको उद्धार र व्यवस्थापन गरिनेछ। यस नगरपालिकालाई बालमैत्री नगरपालिका घोषणा गर्न आवश्यक पूर्वाधार तयार गरिनेछ। सामाजिक सुरक्षा सङ्घीय र प्रादेशिक मापदण्ड अनुरूप स्वास्थ्य बिमा लगायत सामाजिक सुरक्षा कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न व्यवस्थापनमा समन्वय गरिनेछ। सङ्घ र प्रदेशले निर्धारण गरेको मापदण्ड बमोजिम सामाजिक सुरक्षा सम्बन्धी कार्यक्रम कार्यान्वयन गरिनेछ। रोजगार र बेरोजगारको तथ्याङ्क सङ्कलन, प्रशोधन तथा सूचना प्रणाली विकास गरी विदेशीका नागरिकहरूको सूचना व्यवस्थापन गरिनेछ।
नीति तथा कार्यक्रम संवैधानिक रूपमा 10 गतेभित्र स्थानीयको सबै ल्याउनुपर्छ भन्ने लेखिएकै छ। सोही अनुरूप हामी पनि महालक्ष्मी नगरपालिकाको पूर्ण तयारीका साथ नीति तथा कार्यक्रम पेश गरेका छौँ। र यो नीति तथा कार्यक्रममा हामी निर्वाचित भए हुनुभन्दा अगाडिका जुन व्यथितिहरू थिए ती सबलाई निर्मूल गर्ने गरी अब जनपक्षीय हिसाबले नीति तथा कार्यक्रम ल्याइएको छ। यो नीति तथा कार्यक्रममा भ्रष्टाचारलाई शून्य सहिष्णुताको रूपमा लगिएको छ, सुशासन र व्यथितिलाई शून्य सहिष्णुताको रूपमा लगिएको छ। बालबालिका तथा ज्येष्ठ नागरिकहरूको लागि सम्मान स्वरूपको लागि पुरस्कृत गर्ने व्यवस्थापन गरिएको छ। हामीले बजेटलाई सकेसम्म व्यवस्थित गर्ने गरी यो नीति तथा कार्यक्रम जनपक्षीय र जनमुखी हिसाबले ल्याएका छौँ र यसलाई हामीले सहजै अगाडि बढाउनेछौँ। कार्यान्वयन पक्षमा विशेष गरी हामी जनप्रतिनिधिहरू आइसकेपछि कर्मचारीहरूलाई साथमा लिएर अगाडि बढाउनेछौँ। यो नीति तथा कार्यक्रम यो विगत वर्षको भन्दा अझ हामी हिजो प्र्याक्टिसमा थियौँ, पहिलो वर्ष थियो र यो दोस्रो वर्षबाट अब तेस्रो वर्षमा जाँदाखेरि अझ परिष्कृत भएर आएका छ र स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत नै ल्याएका छौँ।
अहिलेको नीति कार्यक्रम जुन महालक्ष्मी नगरपालिकाको नीति कार्यक्रम हेर्दाखेरि चाहिँ नि उहाँहरूको त्यो नीति कार्यक्रम चाहिँ नि त्यसै दिशातिर लक्षित भएको छ। त्यसले चाहिँ नि यो जसरी एउटा उसले आफ्नो कृषि होइन, शिक्षा, स्वास्थ्यको जुन कार्यक्रमहरू बनाइरहेको छ र त्यो कार्यक्रम मात्र होइन, त्यसलाई चाहिँ नि कार्यान्वयन गर्ने विधिहरूको बारेमा होइन, आवश्यक सतर्कताको बारेमा अरू मसिनो ढङ्गले चाहिँ नि त्यसलाई अगाडि बढाउने खालको कुराहरू जुन ल्याएको छ त्यो अत्यन्त राम्रो समसामयिक छ। र विशेष गरेर गएको 5 वर्षको एउटा नीति जुन उहाँहरूले बनाउनु भएको थियो त्यसै नीतिमा अडेर उहाँहरूले यो कार्यक्रम बनाउँदै जानुभएको छ। र उहाँ मलाई लाग्छ उहाँले जुन एउटा पहिलो परिसरमा चाहिँ जुन 5 वर्षे रणनीति योजना बनाउनु भएको थियो त्यसलाई सफल पार्ने खालको कुरामा उहाँहरू सक्षम हुनुहुन्छ भन्ने मलाई लाग्छ।
अनि हाम्रो महालक्ष्मी नगरपालिकाले जुन आज छैठौँ नगरसभामा हामीले नीति तथा कार्यक्रम पेश गऱ्यौँ, यो नीति तथा कार्यक्रम हाम्रो हतारमा हामीले तयार गरेका छैनौँ। हाम्रो नीति तथा कार्यक्रम योजनाबद्ध ढङ्गबाट हाम्रो योजना अनुसारै आजको हामीले पेश गर्ने हो र नेपाल सरकारको सूचना प्रेषित गर्नु अगाडि जुन कानुनले नै संविधानले नै हरेक स्थानीय तहले असार 10 गते जुन बजेट चाहिँ प्रस्तुत गर्नुपर्नेछ, त्यसको तयारी स्वरूप हामीले अगाडिदेखि नै हामीले चाहिँ के भन्दा हाम्रो नीति कार्यक्रमहरू हामीले तयार गरिरहेका छौँ। यो तयार गर्ने सन्दर्भमा आज हामीले नीति तथा कार्यक्रम पेश गऱ्यौँ र त्यस पछाडि हामीले दुईवटा कानुनहरू पेश गऱ्यौँ र त्यस कारण भोलि हामी बजेटलाई प्रस्तुत गर्छौँ। एवं रीतबाट चाहिँ हाम्रो चाहिँ एउटा योजना अनुसारै हाम्रा कार्यक्रमहरू पेश गरेका छौँ। हामीले हठातमा र हतारिएर र कुनै पनि हाम्रो नीति कार्यक्रम रहेको छैन। हाम्रो नीति कार्यक्रममा मैले पहिले नै मेरो नीति तथा कार्यक्रमै भनेको छु, हाम्रो नगरपालिकाले हाम्रो पहिलो नगरसभाले हाम्रो नगरपालिका विकासोन्मुख नगरपालिका, सहर उन्मुख नगरपालिका भएको कारणले गर्दाखेरि यो चाहिँ पूर्वाधार पनि पूर्ण रूपमा बनिसकेको छैन। यो तत्कालीन त्यो बेलामा 5वटा गाउँपालिका बनेर बनेको थियो र त्यो 5वटा गाउँपालिकालाई नगरपालिका बनाएको कारणले गर्दाखेरि हामीले चाहिँ पूर्वाधारको विकासलाई हामीले प्रायोरिटीमा राखेर हामीले चाहिँ 80% हाम्रो विनियोजित बजेटलाई 80% हामीले पूर्वाधार विकासमा राखेका छौँ र बाँकी 20% हामीले अन्य सामाजिक शिक्षा लगायत अन्य शीर्षकहरूमा हाम्रो बजेटलाई हामीले विनियोजित गरेका छौँ। र यसरी विनियोजित गरेर जाँदाखेरि हाम्रो नीति कार्यक्रममा गत वर्ष जुन हाम्रो नगरपालिकाले एउटा जुन नारा तयार गरेको छ हाम्रो पहिलो नगरसभाले, जुन स्वच्छ सफा समृद्ध सुन्दर महालक्ष्मी नगर, हामीले यो अभियानलाई मूर्त रूप दिन मध्यमकालीन, अल्पकालीन, दीर्घकालीन कार्यक्रमहरू हामीले तयार गरेका छौँ। त्यो कार्यक्रमहरूलाई कतिपय कार्यक्रमहरू निरन्तरता हामीले दिएका छौँ। किन निरन्तरता दिनु पर्यो त भन्ने सन्दर्भमा गर्दाखेरि हामी हाम्रो नगरपालिकामा कतिपय कर्मचारीको समस्याको कारणले, कतिपय बजेटको समस्याको कारणले गर्दाखेरि चाहिँ के भन्दा हामीले कति कार्यक्रमहरूलाई सफलतापूर्वक सम्पन्न गर्न सकिसकेका छैनौँ, कति गर्नुपर्ने बाँकी छ।
अनेकौं सीमितताको बावजुद नीति तथा कार्यक्रम अनि बजेट लिएर आइन्छ, तर लक्ष्य उन्मुख कामले गति लिएको भने पाइँदैन। महालक्ष्मी नगरपालिकाले लिएर आएको नीति तथा कार्यक्रमको प्रभावकारिता र कार्यान्वयनको पक्ष भने हेर्न बाँकी छ। क्यामेरामा सञ्जय डङ्गोलका साथ कपिल खड्का, ललितपुर।